फागु पूर्णिमा विशेष 2072 यो विशेष प्रस्तुति तपाईँहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ र फागु पूर्णिमालाई विविध कोणबाट केलाउने, रमाइलो गर्ने र रङहरूसँग खेल्ने प्रयासमा यति बेला जुटेका छौँ। साथीहरू फ्लोरमा पनि निकै रमाइलो गरिरहनु भएको छ रङहरूसँगै र यति बेला हामी साहित्य मार्फत फागु पूर्णिमालाई नजिकबाट निहाल्ने, त्यसभित्र पसेर दृष्टि गर्ने, हेर्ने विचार गरिरहेका छौँ र यति बेला हामीसँग केही स्रष्टाहरू प्रत्यक्ष रूपमा स्टेजमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ कवयित्री उषा शेरचन, त्यसै गरी हास्य साहित्यकार, हास्य व्यङ्ग्यकार, हास्य व्यङ्ग्य समाज नेपालका अध्यक्ष पनि हुनुहुन्छ प्रोफेसर रामकुमार पाण्डे र त्यसै गरी हास्य व्यङ्ग्यकार सूर्यकृष्ण सिमखोडा। यहाँहरू तिनैजनालाई स्वागत छ।
हजुर नमस्ते।
सबैभन्दा पहिला म उषा शेरचनज्यूबाटै कुराकानी गर्न चाहन्छु। अब फागु पूर्णिमा आज हामी मनाइरहेका छौँ, साहित्यले चाहिँ कसरी हेर्छ यो फागु पूर्णिमालाई? कहाँ छ साहित्यमा, कहाँ छ फागु पूर्णिमा?
सबैभन्दा पहिला त आज फागु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक शुभकामना। फागु भन्नाले वसन्त ऋतु, वसन्त ऋतु भन्नाले सम्पूर्ण प्रकृति खुलेको बेला, प्रकृति खुलेको बेलामा जीवन पनि रङ्गीन हुन्छ। कहिलेकाहीँ श्याम श्वेत जिन्दगी पनि रमाइलो त हुन्छ, तर श्याम श्वेत भन्दा प्रायः जसो मान्छेहरूलाई रङ्गीन जीवन मनपर्छ। यो रङ्गीन जीवनले जीवनका विविध रङहरू जसरी सात रङले इन्द्रेणी बने जस्तै यहाँ विभिन्न कलर रङहरूले एउटा मान्छेमा रङ्गभेदका कुराहरू पनि त्यसलाई सङ्केत गर्छ। जस्तो भनौँ हामी 36 जातका फुलबारी भन्छौँ, सबै फुलबारीलाई पनि विभिन्न कलरका सुन्दर रङहरूको संयोजन पनि भन्छ। त्यसकारण साहित्य र रङहरू त अलग हुनै सक्दैन। जस्तो कलाकारहरूले रङ बिना कला सिर्जना गर्न सक्दैन, त्यसकारण हामीले चाहिँ शब्दका रङहरू सापटी लिन्छौँ। हाम्रो प्रेरणाका स्रोत भनेका जीवन र जगतहरू नै हुन् र जीवनबाट, जगतबाट अथवा प्रकृतिबाट त प्रेरित नभइकन त साहित्यकार हुनै सक्दैन। हजुर,
रामकुमार पाण्डे सरलाई पनि मैले यही प्रश्न त्यतातिरतर्फ प्रसार गरेँ। जस्तो हास्य व्यङ्ग्य साहित्यमा कहाँ पाउन सकिन्छ फागु?
यो वास्तवमा हास्यव्यङ्ग्यको दृष्टिले यो हास्यव्यङ्ग्यै चाड हो भन्छु म त। किनभने यो बेलामा मान्छे खुलेर नाच्ने, गीत गाउने, रमाइलो गर्ने, रङ दल्ने, एकदम हाँसो निकाल्ने यस्ता चाहिँ अधिराज्यभरि नै, नेपालभरि नै चाहिँ नै छ। र नेपालमा मात्रै होइन, त्यो भारतमा पनि व्यापक रूपले चाहिँ मनाउने चाड हो। यो रङको चाड हो। त्यो रङको दृष्टिले हास्यव्यङ्ग्य त अब विभिन्न रङलाई उकास्ने साहित्य नै भयो। र हास्यव्यङ्ग्यमा यो फागु खास गरी भारतमा चाहिँ नि व्यापक रूपले हास्यव्यङ्ग्यको विभिन्न कार्यक्रमहरू हुन्छन् र नेपालमा पनि तराई क्षेत्रमा कार्यक्रमहरू हास्यव्यङ्ग्य चाहिँ गरिन्छ। जस्तो वीरगन्जमा महामूर्ख सम्मेलनहरू गर्ने चलन छ र सुदूरपश्चिममा पनि छुट्टै किसिमले चाहिँ नि यो चाडपर्व मनाइन्छ र नेवारी संस्कृतिमा आफ्नो किसिमले चाहिँ एउटा व्यापक रूपले चाहिँ मनाइन्छ। विभिन्न विभिन्न जात जाति, विभिन्न समुदाय, यो समाजमा चाहिँ नै यो चाडले साँच्चै नै रङ भरेको छ।
हाम्रो समुदायको त चाडै हो।
र नेपालीहरू विभिन्न जात जाति नै हामीलाई एउटा रङपूर्ण, यो पृथ्वीनारायण शाहले भनेका छन्, यो 36 वर्ण 36 जातको चाहिँ फुलबारी हो, 4 वर्ण 36 जातको फुलबारी। त्यसकारण यो रङहरूले ओतप्रोत भएको यो मुलुक र पृथ्वीनारायण शाहले जब काठमाडौँ विजय गरे त्यसपछि यो होलीको चिड गार्ने परम्परा चाहिँ उनले बसन्तपुरमा प्रारम्भ गरे। त्योभन्दा अगाडि इतिहास, अब हाम्रो धार्मिक इतिहासहरू छ होलिका दहनको। र आजको महत्त्वपूर्ण कुरा के भने हास्य व्यङ्ग्यले त्यसलाई लक्षित गर्छ। यो विकृति, विरोधाभासहरू जति पनि छन्, राक्षसी प्रवृत्तिहरू, त्यसलाई दहन गर्ने दिन हो आज। हामीले खुलेर मनहरू, शत्रु छ भने पनि मित्र बनाउने दिन। र त्यो भावनाले हास्य व्यङ्ग्यको चाहना पनि त्यही हो।
एउटा सबैजना हाँसी खुसी बाँचौँ र आखिर जिन्दगी बनाए के हो? मान्छे भकाभक मरेर गइरहेका छन्, हिजोसम्म चाहिँ भाषण गर्ने नेता होइन आज देखा पर्दैन भने सबै मिलेर यो देशलाई एउटा रङपूर्ण जुन एउटा फुलबारीको एउटा जुन अवधारणा छ त्यसलाई अगाडि बढाउँ भन्छौँ हामीहरू हास्य व्यङ्ग्यकारहरू।
हजुर सिमखडाजी, कसरी हेर्नुहुन्छ व्यङ्ग्यकारहरूका लागि कस्तो पर्व हो यो फागु?
अब यो वास्तवमा भन्नुपर्दा एउटा अन्यायमाथि न्यायले विजय गरेको दिनको रूपमा यो होली पर्वलाई हामी मनाउँदै आइरहेको छौँ र धर्म संस्कृति अनुसार पनि के छ भने प्रहलाद र होलिकाको विशेष कथा हामी सुनिरहेका छौँ र त्यसमा जब हामी सत्य र असत्य भनेको के हो, न्याय र अन्याय भनेको के हो, एउटा परीक्षणबाट टुङ्गिने कुरा हो र प्रहलादले गरेको एउटा जुन परीक्षण त्यो एउटा न्यायिक परीक्षण प्राप्त भएको थियो। त्यस आधारमा चाहिँ हामी एउटै शब्दमा एउटा वाक्यमा यो भन्न चाहन्छौँ कि अन्यायमाथि अन्याय धेरै भयो र त्यो अन्यायलाई परास्त गर्दै न्यायले विजय गरेको दिनको रूपमा चाहिँ हामीले होलीलाई मनाउँदै आइरहेका छौँ। र यसै सन्दर्भमा अब हास्य व्यङ्ग्यकारहरू, हास्य व्यङ्ग्य समाज, त्यसै गरी हाम्रो उषा दिदी, हाम्रो रामकुमार पाण्डे सरले पनि भनिसक्नु भएको छ कि यो एउटा अहिले जटिल परिस्थितिमा यो पर्वको महत्त्वपूर्णता छ, किनभने अहिले अन्याय चरम उत्कर्षमा पुगेको छ र यो चरम उत्कर्षलाई हामीले छेड्नको लागि र एउटा न्यायको वातावरण सिर्जना गर्नका लागि पनि यो अवसर, यो दिनको महत्त्वपूर्ण भूमिका छ भन्ने मेरो बुझाइ छ।
आफ्ना धारणाहरू विचारहरू त आफ्नो ठाउँमा छँदैछन्, तर अब साहित्यकार व्यङ्ग्यकारहरूलाई यहाँ सँगै पाउँदाखेरि शब्द मार्फत रङहरू केलाउने नकेलाउने भन्ने त कुरै हुँदैन। अब अलिकति रचना सृजनाहरूतर्फै लागौँ होला। सबैभन्दा पहिले म उषा शेरचनज्यूलाई नै आग्रह गर्न चाहन्छु, कुनै रचना यति बेला सुनाउनुहुन्छ कि?
आज फागु पूर्णिमा र फागु पूर्णिमा चाहिँ हाम्रो थकाली जातिहरूको महान चाड पनि हो। यसलाई हामीले 5 दिनसम्म हर्षोल्लास रूपमा मनाउने गर्छौँ र हाम्रो आफ्नै समाजघर छ, हिजोदेखि त्यहाँ विधिवत रूपमा त्यसको उद्घाटन भएको थियो। र मैले फागुसम्म सम्बन्धित अथवा असम्बन्धित, किनभने जीवन भनेको जुनसुकै कुरा पनि 50% आधारित छ। दिन रात, हाँसो खुसी अथवा हाँसो पीडा जस्तै, सुख दुःख जस्तै अब यो फागुनसँग अलिकति आधारित पनि छ र छैन पनि। टिट लाग्दो आरुबखराको रुख र सपना, टिट लाग्दो आरुबखराको रुख र सपना, घोडाको टाप बजार्दै सिन्दुरे यात्रा पनि आएनन् कतै, घोडाको टाप बजार्दै सिन्दुरे यात्रा पनि आएनन् कतै, फागुने बैंस पछार्दै अबिरको टिका पनि ल्याएनन् कतै। सेता सेता कपास सिउरेर, सेता सेता फरिया बेरेर, टिट लाग्दा आरुबखराका रुख झैँ विवशताको घुँट पिउँदै, पश्चातापको आँसु बगाउँदै पर्खिरहेछु निरन्तर अन्तहीन पर्खाइहरू। सपना त तिम्रो पनि हो, सपना मेरो पनि हो, सपना सायद हामी दुवैको हो। कठै कति सजिलो रहेछ सपनाहरूलाई सजाइदिन, कठै कति सजिलो रहेछ सपनाहरूलाई देखिदिन, कठै कति सजिलो रहेछ सपनाहरू खेलिदिन, र त्यत्तिकै सजिलो हुँदो रहेछ सपनाहरू भत्किदिन। हावाको एक झोक्कामै सपना सबै छरिन्छन् आँखाभरि, पत्थरको एक चोटमै सपना सबै चकनाचुर हुन्छन् आँखाभरि। झुक्क्याउन सकिन आँखाहरूलाई, रङ्गाउन सकिन सेताम्मे फरियाहरूलाई, राता राता रङमा चोपेर फागुने कराहीमा डुबेर सक्दिन म लाली गुराँस झैँ ढकमक्क फुलिदिन, सक्दिन म लाली गुराँस झैँ मस्की मस्की हाँसिदिन, सक्दिन म लाली गुराँस झैँ आफ्नै कुरूपता लुकाइदिन, सक्दिन म लाली गुराँस झैँ आफ्नै कुरूपता लुकाइदिन।
अत्यन्तै राम्रो, अलिकति दुःखद, अलिकति वियोगान्त जस्तो, तर दुःख पनि त जीवनको एउटा रङ्ग नै हो, त्यसलाई हामीले पर राख्न त कहाँ सक्छौँ होला र।
दुःख भन्दा पनि हामीले अब अहिलेको जुन वातावरण छ अथवा राजनीतिका कारणले जुन समस्याहरू भोगिरहेका छौँ, जतिसुकै फागुन आए पनि, जतिसुकै वसन्त उत्सवहरू मनाए पनि मनको वसन्त उत्सव चाहिँ अझै पनि मनाउन सकेका छैनौँ हामी नेपालीहरूले। सबैभन्दा दुःखद कुरा चाहिँ यही लाग्छ मलाई।
अब प्राध्यापक रामकुमार पाण्डे सरलाई म आग्रह गर्छु, कुनै रचना यति बेला सुनाउनुहुन्छ कि?
यो आजका युवाहरू खास गरी यो हाइकुमा बढी केन्द्रित भएको देखिन्छ र त्यसमा मैले केही हाइकुहरू सुनाउन गइरहेको छु। यो फागुको रङ्ग, फागुको रङ्ग इन्द्रेणी अङ्गालोमा मात्तियो मन, र यो मात्तिएको मन, कोठा खाली छ, कोही आए ताली छ, मन जाली छ। र यो अलिकता राजनीतिको, आजका नेता भकुन्डो राजनीति खुट्टा शिरमा। अर्को, रगत पियो करङ बाँकी भयो भर्याङ चढ। अब एउटा मुक्तक, आजभोलि विद्यार्थीहरू जाँचलाई काल भन्छन्, आजभोलि विद्यार्थीहरू जाँचलाई काल भन्छन्, यदि यस्तै हुने हो भने साथी, यदि यस्तै हुने हो भने साथी, भोलि कोपरालाई पनि थाल भन्छन्। यो आजको सन्दर्भको मुक्तक।
हजुर, अब यहाँले हाइकु पनि सुनाउनु भयो। यो अलिकति गणना गर्नुपर्ने शब्द अक्षर अक्षर गणना गरेर मिलाउनु पर्ने गाह्रै छ है यो छन चाहिँ।
हाइकु अलिकता अप्ठ्यारो छ, तर अहिले व्यापक रूपले युवा जगतमा हाइकुहरू आइरहेका छ र यो मुक्तकले चाहिँ नि अलिकता सटिक कुराहरू गर्छ। मुक्तक पनि नेपालमा अहिले निकै अगाडि आइसकेको छ।
तर अब साहित्य मनलाई गाह्रो भन्ने त के होला र, खोलालाई कसरी बगेको होला, बग्न गाह्रो होला है भन्न हामीलाई त्यस्तो लाग्ला, खोलालाई बग्न त त्यो सहज भयो नि त, स्वाभाविक भयो। अब श्रीकृष्ण सिमखोडाज्यू, निकै हास्य व्यङ्ग्यमा यहाँको नाम निकै अगाडि आउँछ, यहाँले धेरैजनाको क्यारिकेचर गरेर पनि सुनाउनुहुन्छ। आज पनि के हास्य व्यङ्ग्य कुनै रचना छ कि क्यारिकेचर के लिएर आउनु भएको छ त यति बेला प्रस्तुत गर्ने हो कि?
अब आज चाहिँ मैले सरोजजी यहाँहरू समक्ष हालसालै मात्र स्वर्गीय हुनुभएका सुशील कोइराला, जसले नेपालमा संविधान निर्माण गर्नुभयो प्रधानमन्त्री हुँदा, र म भूमिका बाँध्न चाहन्न, अहिले संविधान कार्यान्वयनको पक्षमा गएको छ। म सुशील कोइरालालाई सम्मान स्वरूप भन्छु र यो आज एउटा न्यायले विजय गरेको, अन्यायमाथि न्यायले विजय गरेको दिनमा म एकचोटि सम्मान स्वरूप र एउटा मनोरञ्जनको लागि दुवैतर्फबाट म एकचोटि दर्शकहरू, सरोजजी, यहाँहरूको ध्यान चाहिँ सुशील कोइरालाप्रति आकृष्ट गर्न चाहन्छु।
त्यत्रो ठुलो एउटा ठुलो बलिदानीबाट ठुलो एउटा लडाइँ हामीले लड्यौँ। 1997 सालसम्म सारा एउटा राजनीतिक अधिकारको लागि हामीले लडेका थियौँ। र अहिले हामी फेरि अब मानिस राजनीतिक अधिकार भयो, अब हामीलाई विकास चाहिएको छ। जबसम्म जुनसुकै राष्ट्र होस्, तपाईँ फ्रान्स हेर्नुहोस्, बेलायत हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सारा कन्ट्री जहिले पनि त्यहाँ चाहिँ पहिला राजनीतिक लडाइँ हुन्छ र नागरिकले आफ्ना मौलिक अधिकारहरू प्राप्त गरेपछि सारा पोलिटिकल पार्टीहरूको एउटै स्टेटमेन्ट हुन्छ कि विकासतिर जाने भयो। आजभन्दा तपाईँ 50 वर्षको त्यो अमेरिका हेर्नुहोस्, तपाईँ जापान हेर्नुहोस्, त्यो ठुलो ठुलो क्रान्तिबाट आएको छ। अब हाम्रो सबै म यहाँ साथी राखेर उषाजी हुनुहुन्छ, यहाँ डाक्टर साहब हुनुहुन्छ, सबैलाई भनेको छु मैले कि अब प्रचण्ड, झरना, सुशील कोइराला, शेरबहादुर देउवाहरू झगडा गर्ने होइन आजको दिन, सबै मिलेर विकासतिर जाने भएमा यो सबभन्दा राम्रो हो, यो सबभन्दा हाइली एउटा रेस्पेक्टेबल चाहिँ यो प्रोसेस हुन्छ भनेर मैले कन्स्टिट्युसन बनाएको छु। धन्यवाद, जय नेपाल।
अति अति नै राम्रो। अब यो हामी बोल्दाखेरि त एउटै टोनमा बोल्छौँ, यो बोली पहिचान पनि हो भन्छन् मान्छेको। जब कसैले बोल्छ उसको चाहिँ भौतिक शरीर अगाडि परेको छैन अथवा कतै ब्याकग्राउन्डबाट उसले बोलिरहेको छ भने पनि चिनिन्छ होइन, त्यो टोनका कारण।
हजुर हजुर, अह
तर अब तपाईँभित्रको कला मनले चाहिँ त्यो सबैको टोन चोरिदिन्छ, यो कसरी सम्भव भएको होला?
म छोटकरीमा भन्छु, हामीसँग समय पनि धेरै अभाव छ। दुईजना वरिष्ठ सर्जकहरू हाम्रो बिचमा हुनुहुन्छ, सरोजजी हुनुहुन्छ, दर्शकहरू हेर्दै हुनुहुन्छ। म यहाँको प्रश्नको म एक लाइनमा जवाफ दिन्छु कि उहाँहरूलाई मैले सम्झिने हो, मलाई आवाज आउँछ, त्यही भएर म क्यारिकेचर गर्न लायक भएँ र गरेँ। तर म एउटा कुरा ती व्यक्तित्वहरूलाई जहिले पनि सम्मान गर्छु जसको आवाज मैले लिएको छु कि त्यो, किनभने आवाज लिने हो तर हामीले राष्ट्रका लागि पोख्ने हो, तर उहाँहरूलाई चरित्र हत्या गर्ने गरी आवाजको दुरुपयोग म जीवनमा कहिल्यै गर्न चाहन्न। यो मेरो कलाकारिताको मूल धर्म हो। म यही तपाईँको प्रश्नको यति भन्दा मैले न्याय गरेँ जस्तो लाग्छ।
एकदमै राम्रो, एकदमै राम्रो। घामका ताता रङहरूले पोलिरहेछन् हामीलाई, घामका ताता रङहरूले पोलिरहेछन् हामीलाई।
एकदमै
म पनि तडपिरहेछु, तपाईँ पनि तडपिरहनु भएको छ। त्यसैले कार्यक्रम छिटोभन्दा छिटो अगाडि बढ्ने माग गरिरहेको छ। सायद म भित्र पनि यहाँहरूको साहित्य मन कता कता प्रवेश गरेको हो कि जस्तो लाग्यो मलाई।
सुन्दा त त्यस्तै लाग्यो,
यो छ साहित्य जस्तो छ।
आजको लागि त झनै छ।
अवश्य, त्यही भएर मैले यो जोड्न खोजेकै कहाँ भने फेरि पनि म तपाईँतर्फै आउन चाहन्छु र अर्को एउटा रचना, कुनै एउटा राम्रो रचना सुनाउनु भयो भने यो चाँडोभन्दा चाँडो अगाडि बढाउँ भन्ने उद्देश्य हो।
म चाहिँ मुक्तकको राजधानी पोखराको चेली र टिकटमा मुक्तक सुन्नु भनेर जुन एउटा सार्थक उखान बोकेको छ, त्यो पोखरेली युवा सांस्कृतिक परिवारले सायद नेपाल अधिराज्यमा पहिलो पटक टिकटमा मुक्तकको कार्यक्रमको आयोजना गरेको थियो। त्यसकारण म मुक्तक सुनाउन चाहन्छु। मैले वास्तवमा नेपालयन भनेर सिरिजमा मुक्तक लेख्नलाई लेखिरहेको थिएँ, तर जति लेख्दा पनि खालि सकारात्मक भन्दा नकारात्मक कुरै नै बढी अहिलेको परिवेशले फिडब्याक त्यस्तो दिएको भएर मैले 8-9 वटा लेखेपछि चाहिँ छोडिदिएँ। त्यसको मध्ये दुईटा यहाँ सुनाउँछु। नेपालयन शीर्षक चाहिँ मुक्तक। विगत उही आगत उही, फेरिन नसकेका मुहार पनि उही। विगत उही आगत उही, फेरिन नसकेका मुहार पनि उही, उज्यालोको खोजे उही, तर सधैँ सधैँ भेटिने अँध्यारो पनि उही। आस्था र विश्वासको सगरमाथा जति नै उठाउन खोजे तापनि बेमौसमी पहिरो आई बारम्बार भत्काइरहने क्रम पनि सधैँ उही। बेमौसमी पहिरो आई भत्काइरहने क्रम पनि सधैँ उही। दोस्रो, व्यवस्था उही बाध्यता उही, भएर त्रास पनि सधैँ उही। व्यवस्था उही बाध्यता उही, भएर त्रास पनि सधैँ उही। आश्वासन उही लाचारी उही, फोस्रा नारा पनि सधैँ उही। हत्या हिंसा तोडफोड र अशान्ति मचाउँदै बुद्धको देशमा बुद्धलाई लखेट्ने दुर्योधन पनि उही, शकुनी पनि सधैँ उही। तेस्रो, दम्भ उही दण्डहीनता उही, भ्रमको खेती पनि सधैँ उही। दम्भ उही दण्डहीनता उही, भ्रमको खेती पनि सधैँ उही। लहर उही विकृति उही, सत्ताको फोहोरी खेल पनि सधैँ उही। जति नै सुन्दर शान्त नेपाल बनाउने सोच राख्न खोजे तापनि नैतिकता उही, अस्थिरता उही, घोर निराशा पनि सधैँ उही, घोर निराशा पनि सधैँ उही। 4, साँझ उही बिहान उही, हातमुख जोड्ने धौधौ पनि सधैँ उही। साँझ उही बिहान उही, हातमुख जोड्ने धौधौ पनि सधैँ उही। महँगी उही बेरोजगार उही, विदेश हुनुपर्ने बाध्यता पनि सधैँ उही। शान्तिको कामना गर्दै मनभरि जति नै बुद्ध उमार्न खोजे तापनि हिलो छ्यापाछ्याप उही। अशान्ति र युद्धको खेती पनि सधैँ उही, अशान्ति र युद्धको खेती पनि सधैँ उही। अन्तिम पाँचवटा मात्रै भन्छु म। आकाश उही धरती उही, सधैँ उदाउने जुन तारा पनि उही। आकाश उही धरती उही, सधैँ उदाउने जुन तारा पनि उही। सपना उही चाहना उही, कहिल्यै पुरा नहुने विपना पनि उही। चन्द्र छुने उद्देश्य राखेर जति नै उडान भर्न खोजे तापनि चङ्गा झैँ काटिनु पनि उही, र भुइँमा झर्नुको पीडा पनि सधैँ उही, भुइँमा झर्नुको पीडा पनि सधैँ उही।
अति अति राम्रो, अति सुन्दर। अब यो समय सकियो भन्ने कुरा आउला कि भन्ने डर छ मलाई। यसरी दिग्गज स्रष्टाहरू, साहित्यकारहरू अगाडि पाउँदाखेरि बढीभन्दा बढी रचनाहरू प्रस्तुत गर्ने, सुन्ने, सुनाउने मेरो चाहना हो। त्यही भएर प्राध्यापक रामकुमार पाण्डेज्यूतर्फ म जान चाहन्छु अर्को रचनाको लागि।
यो लेख्न त धेरै पुरानो हो, 63 सालमा लेखेको यो, तर अहिलेलाई मिल्छ मिल्दैन, अब यहाँहरूले नै गर्ने कुरा हो। म त लाटो हजुर, म त लाटो हजुर, म गाउँले, बाठा बाङ्गा भन्छन् खाउँले, भन्ट्याङ भुन्टुङ भन्छन् लाउँले, मैले जानिनँ हजुर एकैपल्ट माथि पुग्ने राजनीति रहेछ बाटो, म त लाटो हजुर। नेताले भने जुलुस पनि गएँ, लाग्यो अब त सब थोक पाउने भएँ, जागिर छैन हजुर, हातमुख जोर्न खन्न खोस्रन छैन जमिन पाटो, म त लाटो हजुर। भाषण सुन्दा ताली पिटे, प्रतिपक्ष प्रतिगामी सबै पिटे, तैपनि बन्दोबस्त भएन मेरो, म त शुद्ध बुद्ध जनता हजुर। म उपदेश दिनेको नाकमा टाटै टाटो, म त लाटो हजुर। कोही प्रजातन्त्र कोही जनतन्त्र, लोकतन्त्रको पनि जपे मन्त्र, जसो जसो नेता उसो उसो स्वाहा गरे, दुई चार दिन त मजाले भुँडी भरे, भाषणको भकारी भरियो, विरोधको के गरौँ सबै उस्तै हजुर, कुन अर्काको कुन देशको माटो, म त लाटो हजुर। कोही बन्दुक ताक्छन् कोही बम, कोही भन्दा कोही छैनन् कम, के भनौँ कति भनौँ, न्याय खोज्न कहाँ जाने हजुर, बोल्यो कि उठाउँछन् लाठो, म त लाटो हजुर। यति।
हजुर धन्यवाद, धेरै धेरै राम्रो रचना। मलाई समयबारे अलिकति सङ्केत आइसकेको पनि छ, त्यसैले अब ढिलाइ नगरौँ होला। यहाँको अर्को कुनै प्रस्तुति क्यारिकेचर नै छ अथवा केही?
अब क्यारिकेचर नै गर्ने हो र धेरै शेरबहादुर देउवादेखि धेरै चर्चित पत्रकारहरूको आवाज त मैले प्रस्तुत गर्छु। यो छोटो समयमा हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ। म चाहिँ एकचोटि वीरेन्द्र, तत्कालीन स्वर्गीय श्री 5 वीरेन्द्रको आवाज निकै कम सुन्न पाउँछौँ हामी, दुर्लभ छ अहिले। म एकचोटि स्वर्गीय श्री 5 वीरेन्द्रको आवाज यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
नेपालीहरूले 2036 सालमा बालिक मताधिकारको लागि गरेको आह्वानलाई हामीले हृदयङ्गम गरी नेपालमा बहुदलीय प्रजातन्त्रको अभ्यास गर्नका लागि सुरुदेखि नै पहल गरिबक्सेकै हो। नेपालीहरू नेपालको चाहना, नेपालीको समुन्नत भविष्यलाई आत्मसात गर्न जानकार छन् भन्ने नै हामीलाई लागिबक्सेको छ। मेरो सरकारले फ्रान्समा गरेको यसै साताको भ्रमणलाई नेपाली पत्रकारिता जगतबाट ठुलो सम्मानस्वरूप सार्वजनिक गरेकोमा हामी खुसी भइबक्सेका छौँ। अन्त्यमा हाम्रो विदेश भ्रमणमा जुन प्रकारको हामीलाई इज्जत र सम्मान हुन्थ्यो त्यस्तै प्रकारको अहिलेको नेताहरूलाई पनि हुनुपर्दछ भन्ने नै हाम्रो भित्री चाहना रहेको छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब धेरैभन्दा धेरै रचनाहरू सुनौँ भन्ने थियो, तर अघि उषा शेरचनज्यूले भन्ने हुन्थ्यो घामले पोलिरहँदाखेरि समय निकै लामो जस्तो लागिरहेको थियो। अहिले कविताहरू सुन्न थालेपछि कति चाँडो समय बित्यो पत्तै भएन। यहाँहरूलाई यो फागु विशेष कार्यक्रममा यहाँसम्म आएर यो रङहरूलाई अझ रङ्गीन बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सरोजी, एउटा चाहिँ छुटेछ, एउटा लास्टमा बाँकी छ, एक मिनट। शेरबहादुर देउवाको छुटेछ, यो मैले नाम लिएको थिएँ।
छोटोमा।
आज दाजुभाइहरू, सारा पोलिटिकल पार्टीहरू सबै एक ठाउँ हुने, साहित्यकार, सर्जक, कलाकार, पत्रकार उनीहरू सबै एक ठाउँ हुने, राष्ट्र जाति अगाडि लिएर जाने र मुलुक शान्ति प्रक्रिया टुकिसकेको छ। अब विकासको एजेन्डा अगाडि लिएर जाने हामी सपना खोज्छ, कसैले हामीलाई दगाउन सक्दैन। नाकाबन्दी साकाबन्दी हामी बेहोर्न तयार छौँ कि अब हामी अरू देशलाई नाकाबन्दी गर्न सक्ने सक्षम राष्ट्र बन्छ। धन्यवाद, जय नेपाल, जय नेपाल, जय नेपाल।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, हामीलाई पनि
र
Thank you very much.
दर्शक श्रोताको घरसम्म पुर्याउने यहाँ एबी न्युज टेलिभिजनलाई र प्रस्तोता भाइलाई हार्दिक धन्यवाद।
हाम्रो पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, यति बेला हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो साहित्य सृजनाकारहरू, सर्जकहरू, हास्य व्यङ्ग्य समाज नेपालका अध्यक्ष प्राध्यापक रामकुमार पाण्डे, त्यसै गरी कवयित्री उषा शेरचन र हास्य व्यङ्ग्यकार श्रीकृष्ण सिमखोडा। यो रङलाई अझ रङ्गीन बनाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रा विविध प्रस्तुतिहरू अझै पनि छन्, हामी निरन्तर यो प्रत्यक्ष प्रसारणमा रहनेछौँ। गीत, सङ्गीत, साहित्य र विविध रमाइला प्रस्तुतिहरू मार्फत तपाईँहरू समक्ष रहनेछौँ। तपाईँहरूले खेलिरहेको रङलाई अझ रङ्गीन बनाउने हाम्रो प्रयास जारी रहनेछ। हामीसँगै रहनुहोला।